उनी ब्याक हुन्छन्।
भनेपछि रबि लामिछाने अदालतको प्रक्रिया सके लगत्तै चितवन पुग्नेछन्।
रूपन्देहीका आफ्ना दाजुभाइ दिदीबहिनी आफ्नो शुभचिन्तकहरूलाई भेटेर त्यहाँ उहाँले दुई चारवटा कुरा गरेर त्यसपछि उहाँ चितवन आउनुहुन्छ।
चितवन आफ्नो कर्मथलो, जसलाई राजनीतिको सर्टिफिकेट दिएको छ विश्वविद्यालय।
कर्मथलो एकदम नै दिएको छ। त्योभन्दा पनि आफ्नो सबभन्दा माया प्रेम गर्ने चितवनको जनताले हेर्नुहोस् त दुई दुईचोटि जिताएर, त्यो पनि भारी मतमा। त्यसैले गर्दा चितवनको जनता त भगवान रूपी हो नि त उहाँको लागि, त्यसैले भेट्न त जरुरी नै छ।
आज रबि लामिछानेलाई दुईचोटि सबैभन्दा धेरै मत दिएर जिताउने चितवनका वासीहरू साँच्चीकै एउटा ठुलो अवार्ड पाएको जस्तो महसुस भएको छ होला कि भगवान
हजुर हेर्नुहोस् त, खुसियाली सामाजिक सञ्जालमा आमामामा उहाँहरूको एकजना दाइले उसमा दक्षिणकालीमा लगेर बोको नै चढाउनु भयो रबि लामिछानेको लागि।
रबि लामिछानेको लागि।
रबि लामिछानेलाई अब कसैले प्रतिशोध साट्यो भने दक्षिणकाली माने साक्षात भगवती हुन्, उनले रगत छदाउँछिन् है भनिकन उहाँले बोको छोडेर आउनुभयो। वाउ, उहाँको माया प्रेम हेर्नुहोस् कति क्रेज छ मान्छेमा।
आज रबि लामिछानेले भोलि चितवनवासीलाई भेट्यो भने को भेटेको जस्तो लाग्छ तपाईँ आफू व्यक्तिगत रूपमा चाहिँ?
हजुर रबि लामिछानेले त्यो चितवनवासी उहाँले त भगवान रूपी जनता भन्नुपर्छ, भगवान मान्नुपर्छ मेरो विचारमा। गुणको बदला गुण, खुनको बदला खुन भने नि उहाँलाई गुण लगाएको भने नै चितवनले हो। त्यसैले गर्दा उहाँले चाहिँ चितवनको जनतालाई भगवान सरह मान्नै पर्छ र चितवनको लागि उहाँले त्याग गर्नै पर्छ र गर्नु पनि हुनेछ। उहाँ त्यति स्वार्थी हुनुहुन्न।
अब अदालतको यो सम्पूर्ण प्रक्रियापछि चितवन गइसकेपछि तपाईँलाई के आश लागिरहेछ? रबि लामिछाने के चाहिँ बोल्छन् होला? अहिलेको प्रतिशोध अर्थात् नक्खु कारागारको सबै नालीबेली भन्लान् कि लेखेको संविधानको धारा उनले पल्टाउलान् कि अर्थात् भोलिको दिनमा सजग हुनुपर्छ है भनेर सिकाउलान्?
एकदम रबि लामिछानेले यी भ्रष्ट जुन 25वटा फाइल खोल्न खोजेका थिए यी फाइल होला र हाम्रा छोराछोरी जेनजीको अस्ति आन्दोलन 23 र 24को आन्दोलनको हाम्रा छोराछोरीलाई गोली हान्नेलाई अब म छोड्ने छैन भनेर बोलेर आउनुपर्छ र यो आश्वासन दिनुपर्छ। किनभने परिवर्तन र उहाँ निस्केकै यो जेनजीको आन्दोलनको पनि ठुलो हात छ। यी भ्रष्ट दलालहरू यही कुर्सीमै भएका भए आज रबि लामिछाने जेल मुक्त अवश्य पनि हुँदैन थिए। यो कुरा चाहिँ एक वर्षसम्म उहाँलाई जेल कसरी आयो भने यी दलालहरूले।
भनेपछि जेनजीको अगुवा भनेका सुदन गुरुङले रबि लामिछानेलाई छुटाउनको लागि पहल गरे भनेर विश्वास गर्ने बाटो छ।
हेर्नुहोस्, पहल त सुदन गुरुङले मात्र भएन, हर ठाउँबाट हर व्यक्तिबाट पहल भएको जेनजी आन्दोलन पनि एउटा प्रमुख बाटो चाहिँ हो है।
तर जेनजी आन्दोलनकै निकै सक्रिय मानेको एकजना व्यक्ति पुरुषोत्तम यादव रासपा प्रवेश गरेको कुरा जानकारीमा प्राप्त भएको छ।
हजुर हजुर
उसो त उनी समानुपातिको लागि उम्मेदवार योग्य पनि भनिएको छ।
हजुर,
के अहिले छुटपुट भएका र विभिन्न दल खोलेर बसेका जेनजीहरू रवि छुटे लगत्तै अब सामेल भएर अगाडि बढ्लान् त?
त्यो बढ्यो भने उहाँहरूको बहुमत आउँछ, बढ्नु पनि पर्छ। यदि देशकै लागि उहाँहरूले बलिदान दिन आउनुभएको छ भने होइन, देशै टुक्र्याउने, हामीलाई पदै चाहिएको, प्रधानमन्त्री र गृहमन्त्री राष्ट्रपति नै चाहिएको हो भने केही विकल्प छैन। पुरानै पार्टीहरू हाबी हुन्छन् र एक एकलाई जेल हाल्छन्। तपाईँहरूले जेल हाल्न सक्नु भएन भने तपाईँहरूलाई जेल हाल्छन्। यो कुरा चाहिँ तपाईँहरूलाई मैले खबरदारी गरेको, तपाईँहरू एकजुट हुनुहोस्।
रासपाबाट छुटेर गएका सुमना श्रेष्ठ र सन्तोष परियार पनि रवि छुटे लगत्तै आउने भन्ने चर्चा व्यापक रूपमा छ।
थुकिसके थुक कुन मुखले चाट्न आउने, अलिकति लाज शरम हुँदैन? अवसरवादी भन्छु म त त्यस्ता व्यक्तिलाई। जब पद पाउन्जेल चाहिँ वाउ रासोपा भनेर रासोपाले चिनाएर आजसम्म सुमना श्रेष्ठ र सन्तोषजी भनेर चिन्यो, भोलि गएर अब फेरि रबि लामिछाने भयो, रविको बहुमतको सरकार हुने भयो, फेरि हामी आउँछौँ भने त्यस्ता व्यक्तिलाई नल्याउनुहोस् रविजी। थुकेको थुक चाट्नु भनेको यो गलत हो। यस्ता व्यक्ति अवसरवादी हुन्छन्। तपाईँले यस्ता कुरालाई चाहिँ एकदम नकार्नुहोस्।
तर नखुबाटै रबि लामिछानेले भनेका थिए त गाली नगर्नुहोस्, उहाँहरू फर्केर आउने बाटो छ, हामी मिलेर जानुपर्छ भनेर।
हेर्नुहोस्, पेसेन्जर हो, आउने जाने भइरहन्छ, तर उहाँहरू कुन मुखले चाहिँ आउनुहुन्छ त? उहाँहरूलाई हामी जनताले कसरी विश्वास गर्ने त? हामीले विश्वास गर्ने पाटो नै हुनुपर्छ। उहाँहरू अवसरवादी भन्ने त हामीले थाहा पाइसकेका छौँ। अब पनि आउनुभयो भने उहाँहरूलाई चाहिँ हामीले भोट चाहिँ दिँदैनौँ।
राजनीतिकमा नैतिकता हुन्छ?
हुनु पर्यो। त्यही नैतिकता नभएर 36 वर्षसम्म यो देश डामाडोल भयो। नैतिकता भएको भए आज डामाडोल देश हुँदैन थियो। त्यसैले नैतिकता सिक्नु पर्यो, नैतिकता हुनु पर्यो, राजनीति गर्न नैतिकता पनि राख्नु पर्यो, सत्यको विजय हुनु पर्यो।
अब के अहिले जुन खालको एउटा फन्डा भनौँ अर्थात् कमेन्टहरू गर्नेहरूको जमात यस्तो छ कि रबि लामिछाने छुटेपछि पुराना दल र उनका विरोधी कोही स्लिपिङ ट्याब्लेट खाने, कोही डिप्रेसनमा गए भन्ने खालको कमेन्ट गर्न थालेका।
ल तपाईँलाई थाहा नै छैन, हिजो 9 बजेदेखि सिटामोलै सर्टेज भएको छ अरे त मेडिकलहरूमा, सुन्नु भएको छैन?
सब भ्रष्ट दलालहरूको निद हराम भयो। अब रवि छुट्यो, अब हामीले जेल हालेको थियौँ, अब हामीलाई जेल हाल्छन् रे भनेर। म त यहाँ अहिले तल भर्खर सिटामोल छ भनेर भने त हिजै सिद्धियो रे। किनभने यी पार्टीका कार्यकर्ता, यी पार्टीका झोले र यी नेता, शीर्ष नेता बनाउँदा यी ज्यानमाराहरूले स्लिपिङ ट्याब्लेट प्याकेटका प्याकेट लगाएका छन्। एउटाले नपुगेर 3-4वटा शुद्ध खाए रे, किनभने निद आएन,
भनेपछि रबि लामिछाने छुटेपछि अहिले बजारमा सिटामोल
सिटामोलको अभाव, सबैले ज्वरो होइन, निन्द्रा नलागेर, निन्द्रा नआउने कारण के गर्नु त?
सबैलाई ज्वरो आयो। ए
रविले लगेर जेल हालिहाल्छ, अब हाम्रो जेलको वास्तो हो नि भनेर 2-4 दिन भए पनि तातो ओछिनमा सुतौँ भनेर सिटामोल खाएर सुते।
अब के यसको पूर्ति यो अहिलेको सरकारले गर्ला? सिटामोलको अभाव छ बजारमा भने।
त्यो त अवश्य गर्नै पर्यो नि। रविजी छुट्नु भएको छ, अन्तरिम सरकार छ, यी भ्रष्ट दलालहरूलाई ठेगान लाउने सरकारमा रविजीले पनि साथमा साथ हातमा हात दिनुहुन्छ होला, अवश्य पनि परिपूर्ति हुन्छ।
त्यसो हो भने त कतिपय सामाजिक अभियन्ताहरू रवि छुटे भने म खसी काट्छु भन्थे, के अब खसी बजारमा अभाव भयो भने रविको कारण भनेर दोष दिनु?
हजुर, अर्काको ज्यान लिएर खुसी चाहिँ नमनाऊ, खसी काट्नु भन्दा पनि अर्थो खान पनि अर्थो खाने कुरा नि छ। अर्काको ज्यान लिएर खुसी चाहिँ म बन्न चाहन्न।
होइन, दोष त्यसरी
तपाईँहरू खानुहुन्छ भने रेड बुलसम्म म खुवाउन सक्छु।
होइन, दोष त्यसरी दिन मिल्छ त?
हजुर,
रबि लामिछाने छुटेकै कारण सिटामोल अभाव भयो, रबि लामिछाने छुटेकै कारण बजारमा खसी अभाव भयो भनेर त्यसरी भन्न मिल्छ त?
हेर्नुहोस्, खसी त्यसरी ज्यानै मारेर चाहिँ खुसियाली मनाउँछन् जस्तो चाहिँ लाग्दैन। ठिक छ, एउटा हाँसी मजाकको कुरा हो है, खसी नै काट्नुपर्छ भन्ने छैन, सत्यको विजय भएको हो, हामीले यही बुझौँ।
घन्टीघरले यति बेला आफ्नो घन्टी मात्रै बजाएका थिए, भगवान चाहिँ नखुमा राखेका थिए।
हजुर,
अब साक्षात्कार गर्ने बेला भयो, घन्टीघरमै अब भगवान आउनुभयो।
अब हरेकको घर घरमा घन्टी बज्छ। हाम्रो घन्टी हामी घरमा किन बजाउँछौँ भने भूत प्रेतहरूलाई नाश गर्न भनेर घन्टी शङ्ख बजायो भने भूत प्रेत घरमा छिर्दैनन् भन्थ्यो। अब भूत प्रेत हटाउनलाई हरेकको घर घरमा घन्टी बज्छ र हरेकको कान कानमा गएर घन्टी बज्छ। यी भ्रष्ट दलालहरूको घन्टी बजाउने दिन आयो, अब यिनीहरूलाई हामीले सिद्ध्याउने दिन आयो।
यता एमाले पनि पुरानै आफ्नो नेतृत्वकर्ता पाउनु, रासपाले पनि आफ्नो लामो अपेक्षापछि सभापति पाउनुलाई संयोग मान्न सकिन्छ कि अहिलेको सरकारको रणनीति?
हाँसो हेर्नुहोस्, मलाई चाहिँ हाँसो लाग्यो। जो मान्छेलाई जेनजी भनेर हामीले त्यति गरेर पदबाट हटायौँ, त्यही मान्छेलाई जिताएको देख्दा हाँसो पनि लाग्यो। कतिसम्म झोलेर हुन त आफ्नै पार्टीको मान्छेले दिइराखेको खुवाइराखेको चिज खान पाइन्छ भनेर नि जिताउन सक्छन्, त्यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन। उहाँलाई बधाई पनि छ, उहाँले अब प्रधानमन्त्री बन्छु भन्ने सपना चाहिँ नदेख्दा हुन्छ। अब देशले चेन्ज चाहिसकेको छ, अब पुरानो पार्टी होइन, अब नयाँ पार्टीको उदय हुन्छ।
यो हिजो बेलुकाको समयलाई अर्थात् हिजोको जुन खालको फैसला आयो त्यो समयलाई तपाईँले कसरी लिनुहुन्छ ताकि एमाले आफ्नो नेतृत्वकर्ता पाएको सामाजिक सञ्जालमा पोस्ट गर्न नपाउँदै रबि लामिछाने छुटेको अर्को चर्चाले थिच्यो क्या त्यसलाई।
हजुर,
त्यो हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्यो, यो समयले खेल खेल्यो कि रवि लामिछानेको समय चलिरहेको?
हेर्नुहोस्, समय बलवान छ, दुःख पछिको सुख हो, त्यही भएर यो दुःखलाई नाश गर्नलाई सुख आएको हो। भगवान्लाई पनि थाहा छ नि त, दुःखपछि सुख आउँछ, यो दुःखलाई खतम बनाउनलाई भनेर सुखको समाचार आएर त्यो दुःखलाई सुखलाई चाहिँ पेलिदिएको हो।
तपाईँको पाँचवटा औँलाको एउटा हातको पाँचवटा औँला जस्तै रवि, बालेन, कुलमान, हर्क भनेर तपाईँले लामो समयदेखि बोल्दै गर्नुभएको छ, तर अहिले भर्खरै मात्र हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ, 2 करोड रुपियाँ अर्थात् धरौटी तिर्ने पैसाको स्रोत खुलाउनु होला है भनेर पोस्ट गर्दाखेरि यो खबरदारी हो कि रविमाथि व्यङ्ग्य हो कि अर्थात् रासपामाथिको प्रहार हो?
हजुर, होइन, उहाँले त्यो एउटा आक्रोश व्यक्त गर्नुभयो। उहाँले प्रधानमन्त्री नपाएको आवेग पनि होला पहिलाको है, त्यसैले गर्दा स्रोत त नखोली त एक पनि एक्सेप्ट गर्दैन होला अदालतले, यो कुरा उहाँले बुझ्न पनि पर्ने हो, त्यत्रो दिग्गज व्यक्ति हो। र अर्को कुरा यो हर्कजीको एउटा रिसको आवेग पोख्नु भयो, अरू केही पनि होइन। मिल्ने रासोपा नै हो उहाँहरू, यसमा दुई मात्रै छैन। यदि देश बनाउन आउनु भएको छ भने होइन, धरान मात्रै बनाउँछु भने त ठिकै छ, मेयरमै लड्नु होला हर्कजी, देशै बनाउँछु हो भने चाहिँ विकल्प छैन, नयाँ पार्टी एकजुट हुनुपर्छ।
तर धरौटी 2 करोड बुझाउने हो भने पनि प्लास्टिकको झोलामा लगेर त राख्ने होइन होला, विभिन्न खालका ब्याङ्कको स्रोत होला, ब्याङ्कले जिम्मा लिने होला। त्यो कुरा चाहिँ मेयर साम्पाङले नबुझ्नु भयो?
नबुझेरै भन्नुभयो होला उहाँले, बुझ्नु भएन, उहाँलाई थाहा भएन होला। बैंक ग्यारेन्टी बस्ने हो हर्कजी, तपाईँलाई एकदम हामी प्रश्न बनाइदिउँ, बैंक ग्यारेन्टी बसेर छुट्ने हो, पैसा 2 करोड 60 लाख लगेर अदालतमा बुझाउने होइन, यो कुरा चाहिँ क्लियर हुनुहोस्।
हर्क साम्पाङको पछिल्लो समय रासपामाथिको आक्रोशलाई वैकल्पिकहरू एक हुन सक्दैनन् भन्ने पुराना दलले जुन खालको भाष्य निर्माण गरेको छ त्यसलाई थप बल पुगिरहेको अवस्था छ।
होइन, हर्कजीलाई के लाग्यो भने म मात्रै सर्वेसर्वा, कहिले पनि पार्टीमा म मात्रै सर्वेसर्वा भन्नु भएन। देश निर्माण गर्न सबैलाई एकजुट भएर यो हातमा यसरी मुठी बाटे पो सबैजना एकजुट हुन्छ त। म यतातिर फर्किने, एउटा पूर्व एउटा पश्चिम भयो भने त देश त पहिलाको जस्तै भइगयो नि। पहिलाकै पुरानो पार्टीहरू हाबी हुन्छन् र उहाँहरूलाई नै जेल हालिदिन्छन्। उहाँहरूले त्यो बुझ्नै भएको छैन। यदि उहाँहरू फुट्नुभयो भने पुरानै पार्टीहरूले उहाँहरूलाई छोड्ने छैनन्।
हर्क साम्पाङको अहिलेको स्ट्याटस हेर्दाखेरि ठ्याक्कै लगभग युवराज सफलसँग मिल्छ, किनकि रविको विरोध गरिरहेको जस्तो देखिन्छ।
हजुर हजुर
तर हिजो त युवराज सफल पनि खुसी हुनुभयो, ओहो रबि लामिछाने छुट्नुभयो, लगभग उहाँले 2 मिनट त समाचारै भन्नुभयो, पत्रकार बन्नु भएको छ।
हजुर।
रबि लामिछानेले अवसर दिएका हुन्।
युवराज सफलजी रविजीलाई जेल हाल्नमा प्रमुख नायिका नै हो। त्यसमाथि पनि उहाँले फेरि रविजीलाई भेट्नलाई के को त्यो नाटक देखाउन जानुभयो? मैले भने नि सबजना भाइरल हुन गएका हुन्। रविलाई हाई हलो गऱ्यो भने आफ्नो भोट अलिकति आउँछ कि भनेर उहाँहरू क्रेज हुनुभयो। रविको देखाउटी, हात्तीको देखाउने दाँत र खाने दाँत अर्कै हुन्छ भने उहाँहरू देखाउने दाँत देखाउन जानुभयो। रविको माया प्रेमले र देशमा रविले गर्छ भने उहाँहरू पक्कै पनि जानुभएको होइन।
तर यो भन्न मिल्ला नि, रबि लामिछानेलाई जेलसम्म पुर्याउनको लागि अर्थात् यो चिसो कटघरीसम्म पुर्याउनको लागि युवराज सफलको जति हात छ छुटाउनको लागि पनि त्यत्रै हात छ। केही दिन अगाडि त गएका हुनु नि।
जाँदैमा युवराज सफलजीले छुटाएर लिएर आउनु भएको हो र रविजीलाई हाई हेलो गरेर रविजी यस्तो भनेर छुटाएको हो र? यस्ता हावादारी कुरा चाहिँ नगरे हुन्छ। युवराज सफलले छुटाउने भइदियो भने नि आज युवराज सफल प्रधानमन्त्री बन्ने भइगयो भने युवराज सफलले देश चलाएको हो र? एउटा रविलाई एकचोटि त्यस्तै मुद्दा पऱ्यो, एउटा उनले पनि इनोसेन्ट भएर यो आफ्नै देशको नेपालमै बसेर नागरिकताको के फरक पर्ला र भनेर गरे भरमा एकचोटि मुद्दा हाल्यो भन्दैमा उनी सर्वेसर्वा भएर उहाँलाई हामीले माथि लाने होइन के, उहाँ त भाइरल हुन जानुभयो हो भोटको लागि।
अहिले बाहिर आइसकेपछि हिजो रविको विरोध गर्नेहरूलाई रबि लामिछानेले कुन दृष्टिकोणले हेर्ला? प्रतिशोध उनले पनि साध्लान् कि अर्थात्?
प्रतिशोधै साट्ने हो भने त पुरानो दल र रविमा के फरक भएर? रवि प्रतिशोध, रविजी म तपाईँलाई बारम्बार सजेस्ट पनि गर्छु, तपाईँलाई भेटेर पनि यो कुरा अवश्य भन्नेछु, प्रतिशोध नसाट्नुहोस्, यिनीहरूले गरेका कुकर्मको सजाय दिनुहोस्। प्रतिशोध साट्ने भने त तपाईँ र तिनीहरूमा के फरक भयो त? त्यसैले गर्दा प्रतिशोध होइन, यिनीहरूलाई चाहिँ कारबाही गर्नुहोस्।
तर जनतालाई देखाएकै भरमा त आफ्नो सरकार ढलेर चिसो कोठाभित्र बस्नु परेको रबि लामिछानेले अब फेरि सजाय देलान् त?
हेर्नुहोस्, देशको लागि दुःख गर्दा त्यसलाई सुखमा परिणत हुनुपर्छ र सुख मान्नुपर्छ। देशको लागि गएर जेल बस्या हुन् नि त रवि, त्यसैले गर्दा त्यसलाई नै सुख सम्झेर प्रतिशोध होइन कारवाही गर्नुहोस्। मेरो त आग्रह यही छ।
के छ, कारबाहीले त भ्याउँदैनन् भन्ने हल्ला छ।
नभ्याउने भन्ने के कुरा छ? गर्न आँट्यो भने देशमा जनताले साथ दियो भने नि कुनै माइकालालले केही गर्न सक्दैन। जनताभन्दा सर्वेसर्वा कोही पनि छैन, जुनसुकै नेता आओस् ऊ आओस्, कुनै के कसैको केही लाग्नेवाला छैन।
तर यदि दोषी भएको खण्डमा सजाय दिने हो भने नेपालमा भएका हाम्रो जनशक्ति, हामीसँग भएको यी जेलहरूले भ्याउँदैनन् भन्ने चर्चा पनि त छ नि।
नभए खोलौला नि त, एउटा स्कुल नै लिएर भए पनि जेल कोत्ने हो नि यिनीहरूलाई। हाम्रो नेपाल लुट्नेलाई हामी त्यति गर्न सक्दैनौँ, एउटा स्कुल बरु अर्को घरमा ट्रान्सफर गरेर भए पनि यिनीहरूलाई कोत्नुपर्छ, किनभने नेपाल लुट्न पाइन्छ?
भनेपछि अहिलेको भ्रष्टाचारीलाई राख्ने जेल पुगेन भने स्कुल भाडामा लिएर भए नि जेल सञ्चालन हुन्छ।
कोत्नै पर्छ, किनभने नेपाल ठगेका छन्, नेपाली आमालाई रुवाएका छन्।
यो भन्दै गर्दाखेरि सबैभन्दा बढी तागत र सबैभन्दा धेरै विश्वास तपाईँलाई नेपालको अहिलेको युवा पुस्तामा को माथि लाग्छ?
अब अहिले त मैले भनिहालेँ, रविजी सक्षम व्यक्ति हुनुहुन्छ, आँट छ, जोस छ र उहाँ काम गर्ने शैली पनि त्यस्तै छ। त्यसैले रबि लामिछाने हाई रवि हाई रवि भनेर जनसागर किन उर्लिनु पर्छ? रविसँग विश्वास भएर नै रविले गर्न सक्छन् भनेर रविलाई ल्याउनु परेको हो नि।
देशव्यापी रूपमा रासपाको जुन क्रेज छ, रवि छुटेपछि घट्ने सम्भावना छ कि छैन?
झन् बढ्छ नि, सभापति बाउ आएपछि झन् घट्छ र झन् बढेर जान्छ। बहुमतको सरकार रासोपाले ल्याउँछ, हेर्दै जानु होला आगामी चुनावमा।
तर चुनावपछि पनि रासपामा जति प्रवेश गरेका छन् ती छुटेर जान्छन् भन्ने चर्चा छ।
हेर्नुहोस्, रबि लामिछानेले भन्नुभएको छ गाडी हो, आउने जाने त भइरहन्छ नि, कोही छुट्दै जान्छन्, पुरानो पालुवाहरू छुट्दै जान्छन्, नयाँ पालुवा पलाउँदै जान्छ, यसलाई अन्यथा लिनै पर्दैन।
रासपाका सभापति रबि लामिछानेको बेला बखतमा विवाद आइरहन्छ।
हजुर,
आज अदालतबाट धरोटीमा छुटेपछि रबि लामिछाने यो सरकारले नसमाते पनि अर्को सरकार आयो भने पूर्ण पक्राउ पर्ने चर्चा छ।
नेपाली जनताभन्दा ठुलो कोही छैन, पक्राउ पर्न नेपाली जनताले दिन्छन्। रबि लामिछानेले राम्रो काम गर्दै हिँडे भने नेपाली जनताले रबि लामिछानेलाई साथ दिन्छन्। यी दलाल भ्रष्ट अपहरणकारी र बलात्कारीलाई दिँदैनन् नि, यो कुरा लेखेर राखिदिनुहोस्।
भनेपछि फेरि पनि पक्राउ पर्यो भने देशले नसोचेको अर्को उदण्ड मचिन्छ फेरि।
हेर्नुहोस्, हामीले 23 र 24 गतेको जेनजीको आन्दोलनमा हामीले यो सोचेका थियौँ र परिवर्तनै हुन्छ भनेर आखिरमा भागेर जानु पर्यो नि। यो परिवर्तन हामीले सोचेका थियौँ, हामीले त एउटा सानो आन्दोलन मात्र हुन्छ भन्ने ठानेको थियौँ, तर नेपाली जनता र छोराछोरीले चाह्यो भने के हुँदो रहेछ त?
तर जेनजी आन्दोलनमा त रबि लामिछाने आफै पनि त भागेको आरोप लागेको छ।
त्यो त आरोप त मान्छेले जसले जसलाई लगाइदिए नि भयो नि, आरोप लगाउन त आरोपै नलगाएदेखि त आफू कसरी हाबी हुने त? र आरोपै लगाएको भरमा आफू सहस्र नेता बन्न खोज्नु भयो, आरोप लगाउन पाइन्छ, मिडिया बाजी गरेका हुन्। दुई चारवटा झोले जाम्टे त उनीहरूको पनि त मिडिया छन् नि, सबै मिडिया स्वच्छ र सरल उसको छैनन् नि, छविका छैनन् नि त। पार्टीका पनि मिडिया छन्, त्यही पार्टीका मिडियाले मिडियाबाजी गरेका हुन्।
रासपाले मिडियाबाजी गरेको छैन।
रासोपाले आफ्नो मिडिया राखेर मेरो मात्रै बजाइदिए भनेर कतै पनि गरेको जस्तो मलाई लाग्दैन। म रासोपाको मिडियाबाट बोलेको छु र पक्कै पनि छैन नि त।
अब मिडियाले रबि लामिछाने छुटिसकेपछि यो एउटा कुरा धेरै गहन छ, यसको जवाफ दिनुपर्छ कि पर्दैन? झन्डै 40 लाखले हस्ताक्षर गरेको त्यो प्रमाण रवि छुटेपछि त्यसको प्रतिफल बाहिर आउँछ कि आउँदैन?
अवश्य आउँछ नि। माया प्रेम गरेर 40 लाखले हस्ताक्षर गरेको, हेर्नुहोस्, माया प्रेमले 40, यो त अझ गन्तीमा मात्रै जान सक्ने मान्छेले हस्ताक्षर, घर घरबाट घन्टी बजेको छ, घर घरबाट हाई रवि भएको छ। यो त जान सक्ने, हिँड्न सक्ने र जुन सेन्टरमा भएको मान्छेले मात्रै गरे। जब पहाड पहाड गाउँ गाउँमा तराई तराईमा हेर्न जाने हो भने क्रेज योभन्दा झन् बढी छ।
त्यो खालको क्रेजलाई रासपाले कायम कहिलेसम्म राख्ला? जनताको भावना विपरीत भोलि काम गर्यो भने तपाईँ आफै
विपरीत गऱ्यो भने सबभन्दा पहिला रविजीलाई समाउन म जान्छु, यो कुरा चाहिँ लेखेर राख्नुहोस्। किनभने नेपालमा राम्रो काम गर्छ भने हाई रवि हाई रवि गरे, यदि नेपालमा राम्रो काम गर्दैन भने हामीलाई रवि नै किन चाहियो र?
भनेपछि I love you KP बा भने चाहिँ भोलि रवि लामिछानेलाई पनि I love you भनेछ, भोलि I hate Yuma पनि पुग्न सक्छ।
त्यो त सक्छ। नेपालीको मन मुटुमा बस्न सफल गर्नु पर्यो, नेपाललाई समृद्धितिर लानु पर्यो, नेपाल विकास हुनु पर्यो। हामीले चाहेको यही हो। हाम्रा छोराछोरी यहीँ बसेर रोजगार गर्न पाउनु पर्यो, पढ्न पाउनु पर्यो, स्वास्थ्य सुविधा निःशुल्क गर्नु पर्यो। यो चाहिँ रविजीलाई दबाब चाहिँ छ।
यो धरौटी जसरी तिरेको छ नि, धरौटीको कुरालाई चाहिँ कतिपयले के भनेका छन् भने धरौटी तिर्नु, धरौटी स्वीकार्नु भनेको गल्ती स्वीकार्नु हो भन्छन्।
हजुर एकदम। हेर्नुहोस्, धरौटी नराखिकन निकाल्न पाइँदैन, त्यसको त यो त कानुनी प्रक्रिया हो, आदेश त मान्नै पर्यो, कानुनभन्दा माथि कोही छैन। यसलाई उ गर्ने हो भने त जेलमै बस्नु पर्यो नि त। त्यसैले गर्दा धरौटी निस्केर बाहिर बसेर मुद्दा लड्छन्। धरौटीको लागि कहाँबाट पैसा ल्यायो भने एक एक रुपियाँ नेपाली जनताले दियो भने पनि धरौटी पुग्छ उनलाई।
तर रवि लामिछानेको लागि निकाल्नको लागि त म एक्लै तयार छु भनेर अमेरिकादेखि आएको व्यक्तिहरू पनि त छन् नि।
अमेरिकाबाट मात्रै आउनु पर्दैन, यहीँ नेपालमा बस्ने हामी नेपालीहरूले नि एक एक रुपियाँ मात्रै उठाउने हो भने पनि उनलाई धरौटी तिर्न पुग्छ, किनभने माया प्रेम त्यति छ नि त रविमाथि।
धरौटी अपुग भएको खण्डमा अहिले चाह्यो भने एक एक रुपियाँले पनि उनको धरौटी पुर्याउन सक्ने।
हजुर, सबभन्दा पहिला म नै सङ्कलन गर्ने हिँडिदिन्छु, किनभने रवि जस्तो व्यक्ति चाहिएको छ अब नेपालमा।
भोलि रवि लामिछानेले गलत गर्यो भने फेरि एक एक रुपियाँको ब्याज तिर्नुहुन्छ।
त्यो त तिर्न परेको नि, खाएपछि त तिर्नुपर्छ, त्यो त अवश्य पनि। कसैको 2 रुपियाँ पनि खाने अधिकार कसैलाई पनि छैन, त्यो अवश्य नै तिर्नुपर्छ।
तर अहिले तपाईँलाई भावनात्मक रूपमा जसरी रवि लामिछानेलाई देवर मानेको छ, सहकारीको पैसा खाएको पैसा नतिरेको आरोपमा पक्राउ परेको हो नि त।
हजुर त्यो हो, तर पुष्टि गर्न सक्नु पर्यो नि त। खाएको भने प्रमाणित भएको छ र प्रमाणित भइदिएर त अहिले 20 वर्ष जेल पर्थ्यो होला नि। सबभन्दा प्रमाणित गर्यो भने सबभन्दा पहिले म नै जेल हाल्नलाई अगाडि बढ्छु र माइतीघर मण्डलामा प्ले कार्ड बोकेर रविलाई जेल हाल्नुपर्छ भनेर सबभन्दा पहिलो व्यक्ति म हुन्छु। तर प्रमाणितै नभइकन प्रतिशोध साट्न पाइँदैन भन्ने मात्रै मेरो कुरा हो।
अहिले एउटा अदालतबाट मात्रै उनको फैसला, एउटा मुद्दा मात्रै टुङ्गिएको हो लगभग हेर्ने हो भने अब फेरि यो उल्टिने सम्भावना छ कि छैन?
हजुर हजुर, उल्टिने भन्दा नि उनी बाहिर बसेर मुद्दा लड्छन्। उल्टिने र अब सुल्टिने भन्ने कुरा होइन। उल्ट्याउने र सुल्ट्याउने त यी दलका नेताहरूले आफूलाई गाह्रो पर्छ भनेर उल्ट्याएर सुल्ट्याएका हुन्। अब समुद्र तरिकाले एक नासे बग्छ,
अब यत्तिको विश्वास छ कि रविमाथि हिजो जसरी सडकमा बोल्नु भएको थियो, हिजो सदनमा रवि लामिछानेले जनताको आवाज जुन बोलेका थिए, भोलि यो निर्वाचनपछि पनि रविले बोल्ने छ भन्ने चाहिँ विश्वास छ तपाईँलाई?
एकदम नै छ। र बोल्ने मात्रै होइन, बोलेर मात्रै देश चल्दैन रविजी, काम गरेर देखाउनुहोस्, नेपाली जनताको मन जित्नुहोस्। मेरो त आग्रह यही छ, नेपालीलाई भ्रष्टाचार मुक्त बनाइदिनुहोस् र हाम्रा छोराछोरीलाई न्याय दिनुहोस्। हाम्रा छोराछोरीलाई ताकी ताकी निधारमा गोली हान्नेलाई तपाईँले कारवाही गर्नुपर्छ, जेल हाल्नै पर्छ।
तर रासपा र रवि त मिडियामा बोल्ने, अरूको खेदो खन्ने, अरूलाई सरापेरै आएको पार्टी भन्ने खालको पनि त आरोप लाग्छ नि।
हेर्नुहोस्, नेताले नेतालाई नसरापेको कुन ठाउँमा छ र?
एमाले रासोपालाई सराप छ, काङ्ग्रेसले रासोपालाई नै सराप छ। सबैको केन्द्रबिन्दु को भने रासोपा राम्रो पार्टी हुन लाग्यो। 2 वर्षमा आएको पार्टीले 22 सिट ल्यायो अनि यिनीहरू कामेर डराएर गाली गरेको मात्रै हुन्। रासोपाले कसैलाई गाली गरेको छैन। नराम्रो काम गर्नेलाई नाकको डाँडी भाँच्छु पक्कै पनि भन्न पाइन्छ, म पनि भन्छु।
भनेपछि हिजो पत्रकारिता गर्दै गर्दाखेरि रबि लामिछानेले उडेर घुमेर नाकको डाँडी भाँच्छु भनेका कुरा अब यो जेनजी
अब भाँचिदिए आयो रविजी, तपाईँले उडेर गुडेर जे गरे भए पनि यिनीहरूको नाकको डाँडी होइन, यिनीहरूलाई लगेर तपाईँ जुन जेलमा बस्नु भएको थियो तपाईँले कोरेर आउनुभयो होला, यही जेलमा यही ठाउँमा लिएर आएर तिमीहरूलाई हाल्छु भनेर कसम खाएर आउनुभयो होला, त्यही ठाउँमा हालिदिनुहोस्।
रासपाको सरकार आयो भने पक्राउ परेर जेल परेका मान्छे छुट्छन् कि छुट्दैनन्?
त्यो हेर्नुहोस्, कानुनको मर्यादामा बसेर यदि गलत गरेको छ भने छुटाउनुपर्छ,
गलत गरेका छैनन् भने, गलत गरेको हो भने
छुट्नुपर्छ भन्छ त राख्नुपर्छ। रासोपाको भन्दैमा मेरो र तेरो भन्ने हो भने पहिला पार्टी र रासोपामा के फरक भयो? त्यसै तेरो मेरो होइन, हाम्रो भनेर अगाडि बढ्नुहोस्।
लामो समयदेखि अहिलेको जेनजी सरकारलाई काम गरेन, जनताको परिणाम अनुसार काम गर्न सकेन भन्ने आरोप लागिरहेको थियो।
हजुर,
रबि लामिछाने छुटेपछि चाहिँ व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ के लागिरहेछ? यो सरकारले जनताको भावनाको कदर गर्यो जस्तो लाग्छ?
अवश्य नै। हेर्नुहोस्, जब अदालतमा कसैको दबाब गएन त रबि लामिछाने छुटे नि त। त्यसैले गर्दा यो सरकारले दबाब कसैलाई पनि दिएको छैन। यही बावजुद आज रवि रिहा भएका छन्।
नखुबाट अहिले जसरी बुटोल जाँदैछन्, भैरवा जाँदैछन् रबि लामिछाने, त्यो क्रममा उनलाई भेट्ने दर्शक पनि त्यत्तिकै भिड लागिरहेको छ।
हजुर हजुर, छ।
त्यो भिड अहिलेको साँच्चीकै युवा पुस्ताको भिड कि कार्यकर्ताको भिड कि स्वतन्त्र नागरिक जो नयाँ पुस्ता चाहन्छन् तिनको भिड हो?
हेर्नुहोस्, सबैजनाको रासोपाको आफ्नो सभापति आएपछि यति नै खुसियाली छ। हामी नेपाली जनता पनि नयाँ शक्ति आयो भने त्यति नै खुसियाली छ। प्रतिशोध साटेको छ भने हरेक नेपालीले हामीले बुझेका छौँ। होइन भने किन हिजो नखुमा जानु पर्थ्यो त? त्यत्रो जनसागर किन नखु गयो त? यो प्रतिशोध साटेको, उसलाई नराम्रो भएको, हामीले न्याय दिनुपर्छ भनेर हरेक मान्छे गएको। अब नेपालमा उन्नति र प्रगति हुन्छ कि भन्ने आश गरेर सबैजनाले हाई रवि भन्न हिँडेको।
हिजो रबि लामिछानेलाई जेनजी आन्दोलनको बेला बाहिर निकाल्ने जेलरलाई जसरी सरुवा गरियो, अहिले रबि लामिछाने कानुनी रूपमा छुटेका छन्।
हजुर,
अब छुटिसकेपछि पनि नखु कारागारको जेलरको त्यो दुर्भाग्य छ कि छैन? फेरि सरुवा हुनुपर्ने समय त आएको छैन।
अब हेर्नुहोस्, अन्तरिम सरकार छ, यी पुराना भ्रष्ट दलाल यी ज्यानमाराहरू सरकारमा छैनन्, अनि किन सरुवा गर्ने? निष्पक्ष सरकार छ, अन्तरिम सरकार छ। त्यसैले गर्दा कुनै जेलरको सरुवा हुने पर्दैन। सरुवा र बढुवा यो त पावरमा भएको थियो, अब पावर चल्नेवाला छैन।
उस त हामी भिडियोको अन्त्यमा छौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने नखु कारागारबाट यति बेलासम्म एयरपोर्टमा रहेको अवस्था छ।
हजुर,
एयरपोर्टमा रहँदासम्म तपाईँले पाउनुभएको पछिल्लो अपडेट के छ?
अब रविजी त्यही भनिहालेँ, अहिले पुस महिना छ, तुवालो लागेको छ, प्लेन उड्न सकेन। प्लेन उडेर केही भयो भने त्यो पनि हाम्रो लागि दुर्भाग्य हुनेछ। त्यसैले गर्दा हाम्रो पाइलट, हाम्रो प्लेनका कर्मचारीहरूले रोकेर राख्नु भएको छ। पक्कै पनि रविजी 3 बजेभन्दा अगाडि अवश्य पनि पुग्नेछन्। पुगेर सिग्नेचर गरेर रिहा, कानुनी रूपमा रिहा भएर त्यसपछि रूपन्देहीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको लागि उहाँ माया प्रेम दर्शन हुनेछ।
हेलिकप्टरमा पनि जान सक्छन् नि।
त्यस्तो चार्टर्ड गरेर हिँड्ने खालको रबि लामिछाने पुगेनन्। रबि लामिछाने नि सरकारले जे भन्यो त्यही गर्ने खालको, चार्टर्ड गरेर हिँड्न नसक्ने हिम्मत भएर होइन, देशको लागि कानुनको मर्यादामा बसेर हिँड्ने मान्छे हो।
अहिलेसम्म झन्डै 5 घन्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका रबि लामिछाने आवश्यक परे हेलिकप्टरमा जाने तयारी छ।
हेर्नुहोस्, अब 3 बजेसम्म पनि अति नै भयो भने त के गर्ने? 3 बजेसम्म त पुग्नु पर्यो, होइन भने 2 दिन फेरि जेलमा बस्नुपर्छ। अब रिहा गरिसकेको 3 बजेसम्म नपुगेपछि त विकल्प खोजिएको होला सायद।
रवि लामिछानेको लागि निक्लेर जेल जानु नौलो कुरा पनि त होइन। जेनजी आन्दोलनमा 2 दिन बाहिर बसेर फेरि गएका हुन्।
होइन, जेल जान नौलो कुरा भनेकै छैन। जेल नराम्रो छुटिसकेपछि पनि पुनः बारम्बार बारम्बार किन जेल जाने भन्ने मात्रै कुरा, पाएसम्म गर्न सकेसम्म त गर्नु पर्यो नि त, कोसिस त अगाडि बढाउनु पर्यो नि, यो कोसिस मात्रै हो।
भावनात्मक रूपमा आफ्नो देवरलाई के भन्नुहुन्छ र रासपालाई के भन्नुहुन्छ, त्यसपछि बिदा हुन्।
रासोपा त अहिले घन्टीमय भइरहेछ, यसमा झन् सफलता प्राप्त भयो। देशले रवि जस्तो कर्मठ योद्धा पाएको छ, बाघ निस्केको छ, बाख्राहरूको एकदम रुवाबासी चलेको छ। मैले अघि नै भने सिटामोलको हाहाकार भइसकेको छ, अब हुँदाहुँदै फ्लेक्सनको हाहाकार हुन बेर लाग्दैन। त्यसैले गर्दा औषधिहरू तपाईँहरू बिरामी हुनुहुन्छ भने सिटामोलको जरुरत पऱ्यो भने किनेर राखिहाल्नुहोस्, किनभने अब रवि बाहिर निस्केपछि यिनीहरूको दाल गल्नेवाला छैन।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।